फल्लाले गर्दाखेरि गोल हानेको नि त, उसले गोल नहानेको भए जित्दैन थियो भने त्यसरी आफ्नो नाम त अगाडि कहिले पनि नआउने क्या। म बडी बिल्डिङ गर्छु, बडी बिल्डिङ गरेपछि म नेपालमा एकपटक म मिस्टर नेपाल बन्छु। उसले मलाई देखेर क्या, म धिरेन मामाको जस्तो जिउ बनाउनु, धिरेन मामाको जस्तो जिउ बनाउनु। पल पनि एउटा राम्रो खेलाडी, फुटबल राम्रो खेल्छ ऊ।
एकदम।
कतिपय फुटबल गेममा मसँग दुई तीन पटक सँगै परेको छ। कस्तो नि एउटा पिजडाबाट छोडिदिएको सुगा जस्तो कि आजाद भएँ कि मलाई।
अह।
ढिलो सुत्ने बानी हुन्छ, ढिलो उठ्ने बानी हुन्छ। त्यो चाहिँ मेरो जीवनमा कहिले पनि, जीवन आजको दिनसम्म कहिले पनि भएन।
ज्यानले साथ दिन्जेल र सकुन्जेलसम्म चाहिँ जिम गर्न छोड्नुहुन्न।
अब त एकदम एडिक्ट भइसकेको थियो।
त्यही त, त्यही त। म यो कुराकानीमा चाहिँ दाइको फिटनेस स्टोरी मात्रै सुन्ने छु होइन। ठ्याक्कै हजुरको फिटनेसको यति धेरै चर्चा हुन्छ, यो फिटनेसमा चाहिँ तपाईँले के कुराले स्ट्राइक गरेर सुरुवात गर्नुभएको थियो जिमको?
अब यो कुरा धेरै वर्ष अगाडिको कुरा, यो कसरी फिटनेसमा मैले सुरु गरेँ भन्नुपर्दाखेरि जति बेला म स्पोर्ट्समा लागेर, म स्पोर्ट्समा फुटबलमा धेरै म एकदमै क्रेजी भनौँ न। फुटबल भनेपछि फुटबलमा म सानैदेखि म फुटबल धेरै खेल्थेँ। फुटबल एउटा गेम कस्तो भने यो ग्रुपमा खेल्नुपर्ने गेम भयो, 11-11 जना हुन्छ होइन।
हजुर।
लाइक अब भलिबल पनि म खेल्थेँ, भलिबल खेल्दा पनि 6-6 जना हुन्थ्यो। अनि ग्रुपमा मलाई यस्तो जति राम्रो खेले पनि, जति मिहिनेत गरे पनि यो ग्रुपमा खेल्ने पहिला सानोमा त्यस्तो असर पऱ्यो कि ग्रुपमा खेल्दाखेरि आफ्नो नाम कहिले पनि अगाडि नआउने कि। होइन, 11-11 जना खेल्नु पर्थ्यो। अब गेम जिते, अब हाम्रो टिमले अब 11 जना हामी खेल्यो, हाम्रो टिमले जिते पनि फल्लाले गर्दाखेरि गोल हानेको नि त, उसले गोल नहानेको भए जित्दैन थियो भने त्यसरी आफ्नो नाम त अगाडि कहिले पनि नआउने क्या। अनि त्यो धेरै म खेल्दा खेल्दा जस्तै भलिबल खेलेँ, 6 जनामा खेल्थेँ, त्यो पनि त्यस्तै किसिमको कुरा हुने कि आफ्नो नाम त कहिल्यै अगाडि आउँदैन यार, जहिले पनि फल्ला साथीको फल्लाको आउँछ, उसको आउँछ, मेरो नाम त कहिले। अनि यसो सोचेँ मैले, अब यो ग्रुप गेम खेल्दैन म, अब इन्डिभिजुअली गेम खेल्छु म, सिङ्गल गेमको गेमवाला गेम खेल्छु भने मैले त्यस्तो सोच बनाएँ मैले होइन। अनि त्यो सोच बनाउँदा बनाउँदै म त्यसपछि अनि म कराते खेलेँ मैले, पछि केकुसिङ कराते खेलेँ मैले। त्यो त सिङ्गल हो, हारे पनि आफै हार्छु, जिते पनि आफै जित्छु, नाम अगाडि आयो भने मेरै आउँछ, कोही साथीहरूको आउँदैन होइन।
यस।
त्यो कराते खेलेँ म, त्यो कराते खेलेँ, सिङ्गल खेलेँ, करातेमा राम्रो भइसकेको थियो। तर मलाई thanks God, किन त्यो कराते खेल्नु अहिले मलाई फिल्म लाइनमा आइसकेपछि मलाई धेरै सजिलो भयो, मलाई धेरै भयङ्कर भयङ्कर।
हेल्प भयो होला एक्सनको लागि होइन?
मैले त्यही त नयाँ आउने मैले भाइ बहिनीहरूलाई पनि यो एक्टर्सहरूलाई पनि म त्यही भन्छु कि फिल्म लाइनमा यदि लाग्नु छ भने एक्सन पार्ट आउनुलाई धेरै गाह्रो हुन्छ होइन। त्यो समयमै त्यो कराते ट्रेनिङहरू र एक्टिङका कोर्सहरू, डान्सका कोर्सहरू होइन, सबै कोर्सहरू क्लासहरू लिएर आयो भने राम्रो हुन्छ। मैले अहिले पनि भन्ने गर्छु कि त्यति बेला मैले कराते यति हार्ड टाइपको मैले कराते खेल्थेँ, अहिले मलाई काम लाग्यो कि मलाई धेरै सजिलो भयो होइन।
एक्ज्याक्टली।
अनि कराते खेल्दा खेल्दै म त्यसपछि अनि ब्रिटिस आर्मीको त्यसमा म देखिन गएँ होइन। अब त्यसपछि कारणवश मलाई इन्डिभिजुअली त्यो कुरा गर्नु भन्नुपर्दाखेरि मैले त्यो काम मलाई मन परेन, मलाई त्यो अब त्यो किसिमको लाइफ भनौँ न, अब ट्रेनिङ भयो, ट्रेनिङ पछि हुने अब सिलेक्ट भएर गइसकेपछि त्यसपछिका हुने कति पनि कामहरू हुन्छन्, त्यो कुरा अलिकति चित्त नबुझेपछि त्यो मैले छोडेर आएँ। छोडेर आएपछि अब मैले के गर्ने त भनेपछि अनि सिङ्गल गेमै खेल्छु म, एक्लै खेल्छु, एक्लै जित्छु, एक्लै नाम कमाउँछु, हारे पनि जिते पनि भनेपछि मैले बडी बिल्डिङ गर्न लागेँ। यस्तो मेरो एउटा सोच भयो कि म बडी बिल्डिङ गर्छु, बडी बिल्डिङ गरेपछि म नेपालमा एकपटक म मिस्टर नेपाल बन्छु, एकपटक मात्रै म मिस्टर नेपाल बन्छु भन्ने मेरो सोच आयो कि। अनि म बडी बिल्डिङतिर लागेँ। म यति बडी बिल्डिङ म जिम गरेँ। म यति बेला यो कुरा पाल्पाको मेरो घरकै गाउँको हो, गाउँकै हुँदाखेरि पाल्पैमा हुँदाखेरि अनि मैले आफै नै वेटहरू यहाँ काठमाडौँबाट किनेर लगेर मेरो घरको ग्राउन्ड फ्लोरको रुममा मैले अब सानोतिनो हेल्थ क्लब बनाएको थिएँ।
गाउँमै हुँदाखेरिको कुरा थियो, सोच थियो यो। ओ my गड, त्यो बेलामा पनि।
करिबन त्यो बेलामा, यो त अब 35 साल अगाडि कुरा हो, यो
हजुरले त जिम गर्न सुरु गरेकै 35 होइन 37 वर्ष भयो होइन?
भइसक्यो, त्यो त 100% भइसक्यो। अनि तर मेरो एउटा सोचाइ थियो कि अब म जिम गर्छु, एकपटक मात्र म मिस्टर नेपाल बन्छु होइन, बडी बिल्डिङमा मिस्टर नेपाल बन्छु भने त्यो सोच यस्तो राखेर मैले जिम गर्न सुरु गरेँ मैले होइन। जिम सुरु गरेँ र अलिकति बनेर बनावट पनि मेरो भइसकेको थियो, फर्ममा पनि त्यति बेला सानै उमेर थियो, बनावट फिजिकमा मेरो रूप नक्साहरू देखिसकेको थियो होइन, मेरो साथीहरूले पनि भन्थ्यो होइन। अनि बाई the way अब त्यो ट्रेनिङ गर्दा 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 बाई the way मलाई एउटा फिल्मको अफर आयो। मलाई सानो फिल्म, मेरो प्रतीक भन्ने फिल्मको भिडियो फिल्मको हो, त्यो मेरो पाल्पाकै साथीहरूले बनाएको फिल्म।
वाउ।
अब त्यति बेला म स्पोर्ट्स धेरै खेल्ने, अनि त्यसमा जिममा कराते खेलेँ, कराते खेलेपछि जिममा लागेपछि फिजिक एकदम राम्रो भइसकेको थियो मेरो, त्यो उमेरको बेलामा एकदम राम्रो ज्यान भइसकेको थियो। ल अब धिरेनलाई सुहाउँछ अब यता भने एउटा साथीहरूले फिल्म बनाउनु, त्यो प्रतीक भन्ने फिल्ममा मलाई इन गराइयो। अनि त्यो फिल्ममा इन गरेँ। त्यसपछि त्यो फिल्ममा इन गरेको, त्यो फिल्म सकिएको अब 1-2 महिना सुटिङ भयो, सकेपछि अनि मलाई पोखराबाट विवश भन्ने फिल्ममा मलाई अफर आयो।
ओके।
पोखराबाट बनाउन लागेको विवश भन्ने फिल्म, विवश भन्ने टाइटल थियो, त्यो फिल्मको अफर आयो मेरो। त्यो फिल्मको अफर आइसकेपछि साथीभाइहरूकोले किन ठुलो फिल्म विवश भन्ने ठुलो फिल्म अफर आइरहेको छ किन छोड्ने यताउति भनेपछि ल ठिक छ ल म गर्छु भने त्यसको लागि ट्रेनिङमा म काठमाडौँ आउनु पऱ्यो। मलाई एक्टिङ डान्स फाइटहरूको लागि ट्रेनिङको लागि काठमाडौँमा बोलायो, मलाई काठमाडौँ मलाई राख्यो। अनि त्यसपछि काठमाडौँमा ट्रेनिङमा बसिसकेपछि मेरो त्यो बडी बिल्डिङ गरेर मिस्टर नेपाल बन्छु भन्ने सपना मेरो रहेन त्यसपछि।
गयो त्यसपछि।
अनि म 8-10 महिना यो विवश भन्ने फिल्मको लागि म ट्रेनिङमा बसेँ। अनि ट्रेनिङमा बसेँ मैले हो त्यस बेला मैले एक्टिङ पनि सिकेँ, डान्स मैले एक्टिङ मैले जगतनाथ तिलिचोनाबाट एक्टिङ, बागबजार एक्टिङ सिकेँ मैले। अब त्यो डान्समा मैले अब अहिले त रहनुहुन्न प्रवेश बान्तवा, बसन्तजङ रायमाझी होइन, राजु शाह, यिनीहरूसँग मैले डान्स सिकेँ होइन। अनि फिजिकल फिटनेस त मैले हेल्थ मेन्टेनको लागि म त्यति बेला त यस्तो धेरै हेल्थ क्लबहरू थिएन, ठमेलमा व्यायाम मन्दिर थियो, ज्याठामा थियो व्यायाम मन्दिर थियो, त्यहाँ मैले फिजिकलको लागि त्यहाँ ट्रेनिङ गर्थेँ। एक्टिङ सिक्न म बागबजार आउँथेँ। त्यो गर्दा गर्दै मेरो 8-10 महिना मेरो बित्यो। त्यसपछि सुटिङको लागि म पोखरा गएँ। सुटिङलाई पोखरा जाँदाखेरि कारणवश मैले विवश फिल्म चाहिँ मैले त्यस्तै किसिमको प्रब्लमले गर्दाखेरि मैले विवश फिल्म गर्न मैले सकिनँ होइन, त्यो एउटा आन्तरिक कुरा त्यति मिलेन।
ओके।
अनि त्यो फिल्म नगरेपछि मैले तुरुन्तै फेरि मैले पहिलो प्रेम मैले पहिलो जुन चेतन कार्की डाइरेक्सन उहाँले गर्नुभएको थियो त्यो फिल्म मैले पाएँ। मैले चेतन कार्कीको निर्देशनमा गरेर बन्न लागेको फिल्म पहिलो प्रेम पाएँ। पहिलो प्रेमको लागि म पोखरै पुग्नु पऱ्यो फेरि। अनि पोखरा पुग्दा म 2 महिना बसेँ त्यो सुटिङको लागि। 2 महिना त्यो सुटिङ सकेर काठमाडौँ आइसकेपछि फेरि लगत्तै मैले कर्जा फिल्म पाएँ मैले। त्यसको लागि फेरि 3 महिना म पोखरा के अरे 3 महिना म त्यहाँ चितवनमा जानु पऱ्यो होइन। अनि त्यसपछि फर्केर आएपछि मैले भिश्वप्रतिज्ञा जन्म जन्म त्यसपछि मैले पछाडि फर्केर हेर्नु परेन, यति साह्रो बिजी भएँ।
करियरमा एक्ज्याक्टली।
त्यो कारणले गर्दाखेरि मेरो बडी बिल्डिङको सपना त्यतै त्यही अधुरै रह्यो अनि गर्न सकिनँ। तर बडी बिल्डिङको लागि त मेरो सानैदेखि मेरो सोख थियो।
ओके दाइ, जस्तो हुन्छ नि ठ्याक्कै कुन टाइममा जिम गर्दाखेरि चाहिँ हेल्थको लागि एकदमै पर्फेक्ट टाइम जस्तो लाग्छ हजुरलाई?
त्यस्तो थियो। बिहानको मर्निङ टाइम, बिहानको फर्स्ट आवरमा।
मर्निङ टाइममा। कुनै टाइम मर्निङमा हजुरको सेड्युलिङले गर्दाखेरि मिस भयो भने चाहिँ कुन टाइममा गर्नुहुन्छ जिम?
म बेलुका गर्छु, इभिनिङमा गर्छु, म 100% बेलुका गर्छु।
इभिनिङमा है?
यदि विदेशमा गए पनि मैले विदेशी अनुसार विदेशमा गए पनि म विदेशी टाइम अनुसार म मर्निङमै गर्छु विदेशमा हुँदा।
ए ओके। जस
तर नेपालमा हुँदा त मर्निङमा, मेरो मर्निङमा छुट्यो भने इभिनिङमा, त्यस्तो
जस्तो जिम गरेर मात्रै हुँदैन, फिट हुनुको लागि फुड ह्याबिटमा पनि त्यत्तिकै कन्ट्रोलिङ हुनुपर्ने हुन्छ होइन?
हुनुपर्छ।
सुरु सुरुमा तपाईँको फुड ह्याबिट कस्तो थियो र जब तपाईँले ज्यान बनाउन थाल्नुभयो त्यस पछाडि त्यो फुड ह्याबिटमा चेन्ज ल्याउनु चाहिँ कतिको गाह्रो थियो दाइ?
अनि सुरु सुरुमा कस्तो भने मेरो अनुभवमा एउटा एजमाथि पनि डिपेन्ड हुन्छ। जुन सुरु सुरुमा मैले जिम गर्थेँ त्यति बेला त मेरो एकदमै सानो उमेर थियो, जे खाए पनि।
कति वर्षको उमेरमा सुरु गर्नुभएको थियो दाइ जिम गर्न?
म फिल्म लाइनमा आएको 30 वर्ष, टिनेजमा फिल्म लाइनमा आएको त 30 वर्ष भयो, 30 वर्षभन्दा अगाडि गरेको मैले।
टिनेजमै हो जस्तो।
त्यो उमेरमा कस्तो हुन्छ, एउटा फिजिकली बनावटमा पनि भन्छ नि, एउटा उमेरमा ढुङ्गा खाए पनि पचाउन सक्छ, पच्छ भन्छ नि, त्यस्तै कि त्यो उमेरमा त जे खाए पनि डाइजेस्ट हुन्थ्यो कि।
एक्ज्याक्टली।
अब एक हार्ड ट्रेनिङ हुन्थ्यो, दुई टाइम खाना खाए पनि नो प्रब्लम कि त्यति बेला त होइन।
अह।
त्यति बेला मासुहरू डेली मासु खाए पनि, मतलब भनौँ न यो मटन चिकनहरू जे खाए पनि फ्याट बढ्दैन थियो कि।
फ्याट बढ्दैन थियो हो?
त्यो किन भन्दाखेरि त्यो समय उमेरै त्यस्तै थियो कि, त्यस्तै थियो नि त्यो टिनेजरको बेलामा।
हो हो।
त्यो उमेर अहिले छैन कि, अहिले डाइजेस्ट गर्ने पावर क्यापेसिटी पनि कम हुन्छ नि त।
हो।
त्यति बेला त भन्ने गर्छ नि बुढापाकाहरूले, त्यो टिनेजरमा यदि एक्सर्साइज गर्ने भने ढुङ्गा खाए पनि डाइजेस्ट गर्छ भन्छ नि।
पच्छ। पच्ने उमेर हो भन्ने हुन्छ नि।
एक्जाम्पल म यसरी दिन्छु कि अब त्यो उमेर अहिले छैन, अहिले सक्दिनँ मैले होइन।
अँ। हो।
त्यति बेला त म दुई टाइमै खाना खान्थेँ, म धेरै धेरै खाना खान्थेँ मैले त्यति बेला खाना खान्थेँ। मासु त यस्तो लोभ लाग्दो गरी रहर गरी खान्थेँ कि होइन। त्यति बेला अब यो ज्यानमा लाग्थ्यो कि लाग्थ्यो। अब एज फ्याक्टरले गर्दाखेरि अहिले त्यो त्यसरी अहिले खाएँ भने मैले सक्दिनँ होइन, म बिरामी हुन्छु, फ्याट पनि बढ्छ, जिउ पनि त्यति बन्दैन कि।
अहिले फ्याट पनि बढी नै हाल्छ होला सायद होइन?
अनि त्यसपछि अनि अहिले आएर मैले वान टाइम मात्रै म खाना खान्छु, मासुहरू लगभग लगभग खाँदिनँ। अब अन्य ड्रिङ्क्सहरू कुरा त म सानैबाट गर्दैन थिएँ, ड्रिङ्क्सहरूको ह्याबिटै रहेन होइन, त्यो अलग पार्ट।
तपाईँको ह्याबिटै छैन।
अब त्यही अब जिमरहरूलाई, जिम गर्ने साथीभाइहरूलाई, मेरा अब शुभचिन्तकहरूलाई मैले त्यही सल्लाह सुझाव त्यही गर्ने गर्छु। अब यदि टिनेजरै अब उमेरै सानो छ भने त होइन, रफली नखाइकन ठिक्क ठिक्क खाए पनि, मतलब मासुहरू डेली खाए पनि, दुई छाक खाना खाए पनि नो प्रब्लम छैन। यदि अब 40-50 क्रस छ भने अल्कोहल त पुरै छोडिदिनु पऱ्यो, अनि यो सिगरेटहरू र मासु पनि लगभग नखानु नै भन्छु। खाने छोड्नै नसकिने फिसहरू माछाहरू खानु होइन, चिकनहरू फिसहरू खानु कहिलेकाहीँ, अनि फ्रुट्सहरू फलफुलहरू हरियो सागसब्जीहरू लिक्विड चिजहरू धेरै खानु कि होइन, लिक्विड चिज जुसहरू अब खानासँग खाए पनि दालहरू भयो, दालहरू झोलहरू भयो, सागको झोल दाल त भइहाल्यो होइन, हरेक चिजको पनि लिक्विड बनाउने झोलहरू बनाउने कि त्यसरी खायो भने हेल्थ राम्रो।
एक्ज्याक्टली, जुसहरूमा चाहिँ बढी प्रायोरिटी। हो।
मैले त्यसरी नै खान्छु। मैले जस्तै सुपहरू भयो, दालहरू भयो, जुनै पनि साग बनायो भने सागको मिसाएर लिक्विड झोल भयो होइन, झोलिलो पदार्थहरू के लिक्विड पदार्थ त्यस्तो धेरै खानु त्यो शरीरको लागि एकदम राम्रो हुन्छ।
हजुर, शरीरलाई जति सक्यो हाइड्रेट राख्नु नै राम्रो हुने रहेछ होइन यो हिसाबले त।
त्यो हुन्छ। अब खाना सक्यो भने एक छाक मात्रै खाना खानु होइन, मासुहरू लगभग डक्टरले पनि भन्ने गर्छ होइन, भन्नु त्यो नखानु नै
नखाएकै राम्रो। त्यही हजुर किन कम्प्लिटली भेजिटेरियन हुन चाहिँ किन सक्नु भएन? किन भन्दा हेल्थमा यति धेरै कन्सियस हुनुहुन्छ, तैपनि कहिले काहीँ मासु देख्यो भने चाहिँ चिट गरिहाल्छु पनि भन्नुहुन्छ होइन?
होइन।
कम्प्लिटली भेजिटेरियन हुन किन गाह्रो भयो दाइ?
अनि कम्प्लिटली अब भयङ्कर जिम गर्छु होइन, त्यसको लागि केही न केही एनर्जीको लागि पावरको लागि त अलिकति त मासुको प्रोटिनको लागि त अलिक चाहिन्छ नि, त्यो त्यस्तोमा कन्सियस छु कि म।
प्रोटिन चाहियो। ओके।
जस्तै अब अन्डा खान्छु, अन्डाको पहेँलो भाग खाँदिनँ होइन, अब अन्डा नखाने भने पनि सक्छु नि, सक्नु त होइन। अब प्रोटिन त अब त्यत्रो हेभी जिम गर्छु, डेली जिम गर्छु, त्यसको लागि पनि अब अलिअलि चिकन फिस त म खाने गर्छु होइन। त्यो अब सीमा त्यसको सीमा नाग्नु भएन, त्योभन्दा बढी खायो भने त अब अलिकति असर त हुन्छ नि होइन। त्यो ननानी त्यो लिमिट खायो भने त सायद असर पर्दैन, किन जिम गर्दा त्यो डाइजेस्ट गर्न सकिन्छ।
यस्तो राम्रो फुड हेबिट छ त, यति व्यवस्थित गरेर लाइफलाई अगाडि बढाउनु भएको छ, सुटिङमा पनि त्यत्तिकै बिजी हुनुहुन्छ, सेटमा जाँदाखेरि चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त खाना? किन भन्दा सेटमा त नर्मल खानेकुराहरू नै हुन्छ, बोकेरै जानुहुन्छ कि?
होइन, त्यस्तो केयरलेस गरी खाँदैन सेटमा गयो भने। अब त्यो मैले मेरो भयङ्कर हेभी ब्रेकफास्ट खाने मेरो बानी छैन होइन। मलाई कफी, म त कफी त एकदम पारखी छु, कफीको लागि त ब्ल्याक कफी चाहिन्छ मलाई होइन।
Without sugar.
Sugar त जस्तो हल्का हो कि जस्तो कि होइन।
Okay.
अब त्यो भनौँ न ब्रेकफास्ट त अब त्यो सुटिङ युनिटको ब्रेकफास्ट पनि अब मैले जस्तो ब्रेडहरू त्यस्तै बोइल अन्डा भयो होइन, बोइल अन्डा सेतो भयो भने त्यसरी त्यो लाइट खान्छु, त्यसरी काम गर्छु। अनि दिउँसो एक छाक त म खाना खान्छु नि, सुटिङ युनिटकै खाना खान्छु मैले होइन। दाल भात तरकारी, मासु छ भने म त्यति धेरै मासु खाँदैन, सादा सिम्पल दाल भात तरकारी नै हुन्छ, अचार त हुन्छ नि, मासु छ चिकन छ भने 2 पिस, फिस छ भने 3-4 पिस, हस् त्यति मात्रै।
त्यही तर हुन्छ नि फ्याट बढाउँछ, राइस चाहिँ खानै हुँदैन भनिन्छ होइन, हजुरले चाहिँ डेली एक छाक चाहिँ खान्छु भन्नुभयो है, त्यो खासमा त्यो यतिकै आएको एउटा गलत हुन्छ नि धारणा हो कि के हो त?
बेलुका त खान्छु।
भात खायो भने चाहिँ ज्यान लाग्छ, भातै खानु हुँदैन भन्ने पनि हुनुहुन्छ नि, कतिले महिनौसम्म खानुहुन्न रहेछ।
त्यो त अब आफ्नो आफ्नो सोचाइमाथि डिपेन्ड हुने हो होइन। अब मैले अब हेभी जिम गर्छु, मलाई एउटा पावर गेन गर्नको लागि पनि क्यालोरीको लागि पनि मैले वान टाइम राइस खान्छु होइन। अब कसैको सबैको ज्यान एउटै हुँदैन, कसैले दुई टाइमै खाँदैन होइन, अन्य प्रोटिन पनि खान्छ होइन। मैले थोरै राइस त क्यालोरीको लागि त थोरै थोरै राइस त खानु राम्रो, हेल्थको लागि राम्रो हो, राम्रो हुन्छ। कसैले भातै नखाने रोटी मात्रै खान्छ होइन। जस्तै अब त्यही कुरा गर्नु रोटी मैले खाँदिनँ फेरि, म कहिले पनि नखाने होइन कि अब केही पनि भएन कसैको पार्टी प्रोग्राममा कतै अब ग्यादरिङमा त राइसै छैन रोटी मात्रै, आज परेठा सुक्खा रोटी यस्तो रोटी भने पनि खान्छु त्यो मैले होइन।
ए ओके, अप्सनै भएन भने चाहिँ।
तर रोटी नै अरू अरू साथीहरूले जस्तै रोटी दुई टाइमै रोटी खान्छ भने दुई टाइममै मैले रोटी खाँदै खाँदिनँ मैले। बिहान एक टाइममा राइस खान्छु, बेलुका चाहिँ मेरो सुप, फ्रुट्सहरू, सलादहरू, सागसब्जीहरू, दालहरू, गेडागुडीहरू, चाहिँ लिक्विड चिजहरू खान्छु मैले।
ओके, दाइ जस्तो यत्रो वर्षमा हुन्छ नि जिम गर्दाखेरि त कहिलेकाहीँ फिजिकली अलिकति चोटपटक लाग्ने, लिगामेन्ट्सहरू च्यात्तिने, फ्र्याक्चर हुने पनि हुन्छ भनिन्छ, कुनै मेमोरी बन्यो दाइ हजुरको त्यस्तो यत्रो लङ जर्नीमा चाहिँ फिटनेसको?
त्यस्तो लिगामेन्ट च्यातिने यस्तो यस्तो त भएको छैन, तर त्यो सड्किनेहरू कहिले त्यो त्यस्तो त्यस्तो चाहिँ भएको छ, मर्किने सड्किने चाहिँ भएको छ।
मर्किने चाहिँ भयो।
किन भन्दा त्यो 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 एकदम त्यो केयरलेस गरेर के त्यो, किनभने कुनै पनि गेम खेल्नु, कुनै पनि एक्सर्साइज गर्नुभन्दा अगाडि वार्मअप गर्नुपर्छ कि अनि त्यो कहिलेकाहीँ हतारमा मैले वार्मअप गर्दिनँ, वार्मअप गरे तापनि मलाई पुग्दैन कि। अब मैले 15-20 मिनट वार्मअप गर्छु भने मैले कहिले 10 मिनटमै सिध्याइदिन्छु कि समयको अभावले गर्दाखेरि। त्यति बेला मलाई सड्किन्छ, कहिले यो घाँटी सड्किन्छ, कहिले यस्तो यो सड्किन्छ होइन, त्यस्तो हुन्छ, भइरहेको छ, तयारी त्यस्तो हुन्छ, त्यो भइरहन्छ मलाई त्यो।
तयारी पुगेन भनेको सिग्नल रहेछ त्यो त होइन?
त्यसले एउटा लेसन पनि दिन्छ मलाई, सिकाउँछ, ओहो मलाई वार्मअप पुगेन, मलाई थाहा छ यत्रो भइसक्यो मैले जिम गरिरहेको नि, 30औँ वर्ष भइसक्यो। अब मेरो अस्ति पनि मेरो यो घाँटी सड्किरहेको थियो, मैले यो वार्मअप नपुगेर बेन्च प्रेस गरेर यहाँ चिसिको भएको त थियो मलाई, त मलाई लागिरहेको थियो। भोलिपल्ट आखिर आफ्टर जिम सकेपछि मलाई 2-4 दिन यहाँ चलाउन मिलेन। त्यसपछि त्यस्तो हुन्छ, त्यो भइरहन्छ, यस्तो हातहरू दुखिरहन्छ, यस्तो जोइन्टहरू दुखिरहन्छ, त्यो वार्मअप पुगेन भने।
ओके, त्यही नयाँ जेनेरेसनको हिरोहरू जो हुनुहुन्छ उहाँहरू फिटनेसमा एकदमै कन्सियस देखिनुहुन्छ होइन, ज्यान बनाउनुहुन्छ, बडी सो पनि गर्नुहुन्छ, मुभीमै पनि र सोसियल मिडियामा पनि देख्न पाइन्छ। हजुरले चाहिँ कतिको वाच गर्नुभएको छ न्यू जेनेरेसनलाई?
ए देखेको छु, देखेको छु, देखेको छु, देखेको छु गऱ्यो। जिमहरू पनि गरेको देखिरहेको छु मैले, तर अलिकति कम देख्छु मैले होइन। तर अनि त्यही भएर मैले इन्टरभ्यूमा पनि भन्ने गर्छु र कसैलाई पर्सनली मैले कुनै अब नयाँ न्यु कमर एक्टरहरूलाई भेटे पनि मैले भन्छु मैले। अब जस्तै अब अस्ति पछिल्लो समय आकाश श्रेष्ठ, अब मेरो त उहाँ त होइन, अब नाताले अब मेरो भान्जै भने पनि भयो कि ऊ होइन, रिलेटिभ होइन, मेरो रिलेटिभ।
श्रेष्ठ ब्ल्याक मुभीमा तपाईँहरूले सँगै काम गर्नुभएको थियो। ओके ओके, रिलेटेड अँ त नि है, मैले बिर्सिरहेको।
अब ऊ त अब मेरै अगाडि जन्मेको बाबु हो होइन।
ओके।
अब उसलाई पनि मैले ऊ फिल्म लाइन आउनुभन्दा अगाडि म त मेरो फ्यामिली रिलेसन छ उनीहरूसँग। त्यो बाबु एकदम सानै हुँदा पनि मैले उसलाई हेल्थ कन्सियस गराइदिएको थिएँ। अब जिम गराउने गर, जिम गर, पहिला जिम गरेन भने तिम्रो बडी बनेन भने तिमी फिल्म लाइनमा कसैले हेर्दैन यताउति भनेर त्यसरी मैले कुरा उसको घरमा गएको बेला मेरो घरमा आएको बेला त्यसरी कुराहरू मैले गर्थेँ। ऊ पनि सानैबाट जिममा लाग्यो कि अब स्टिल अहिले पनि जिम गर्छ उसले होइन।
भनेपछि अह बडी पनि खतरा बनाउनु भएको छ उहाँले पनि सानो एजमै हो।
हो, त्यो मलाई देखेर हो कि उसले मलाई देखेर क्या, मलाई धिरेन मामाको जस्तो जिउ बनाउनु, धिरेन मामाको जस्तो जिउ बनाउनु, अनि एक्सर्साइज गर नि त, एक्सर्साइज नछुटाउ तिमीले, बिहान गर बेलुकी गर, न कुनै पनि समय भ्याएको टाइममा तिमी जिम गर भनेर त्यसरी मैले सानैदेखि मैले भन्ने गर्थेँ कि उसलाई।
ओके।
अनि त्यो गर्थ्यो उसले, सानैबाट गर्थ्यो, तर जिम गऱ्यो, अझ स्टिल अहिले पनि गऱ्यो, अहिलेसम्म पनि गरेको छ उसले होइन। र अन्य अब मैले छ पललाई पनि मैले भनेको थिएँ। पल पनि एउटा राम्रो खेलाडी, फुटबल राम्रो खेल्छ ऊ।
एक्ज्याक्ट।
कतिपय फुटबल गेममा मसँग 2-3 पटक सँगै परेको छ, फुटबल गेम राम्रो खेल्छ ऊ, जस उसको राम्रो छ। अब अरू अन्य भाइहरूलाई पनि नयाँ आउने भाइहरू म हरेकलाई मैले भन्ने गर्छु, किनभने म हेल्थ सम्बन्धी म खुदै कन्सियस छु भने त मैले अरूलाई नभन्ने त कुरै आउँदैन होइन। म कतिपय साथीहरूलाई पनि भन्छु कि कतिपय जिम नगर्ने मेरै एजका साथीहरूलाई पनि भन्छु, अरे कमसेकम जिम गर्न फलाम उचाल्न नसक्यो भने योगा त गर होइन, अरे कुनै ध्यान गर, योगा गर होइन, कुनै मर्निङ वाक गर, आऊ हेल्थ क्लबमा आएर ट्रेडमिलमा जगिङ गर, साइक्लिङ गर होइन, यो उमेर आएपछि केही न केही एक्सर्साइज गर भन्ने मैले मेरो एजको साथीहरूलाई भन्छु।
एक्ज्याक्टली। दौड।
मभन्दा जुनियर भाइहरूलाई त जिम गर मैले भन्ने भन्छु नै गर्छु नै।
तपाईँकै हुन्छ नि समकालीन साथीहरूमध्ये कसको फिटनेस देखेर चाहिँ तपाईँलाई वाह भन्ने लाग्छ? इभन रमेश दाईहरू पनि राम्रो राम्रो ज्यान बनाएर अहिलेसम्म मेन्टेन गरिरहनु भएको हुन्छ होइन?
मेरो समकालीन साथीहरू त लगभग त अब सबै कोही आफ्नो आफ्नो काममा बिजी भए, कोही अब विदेशमै गएर बसे होइन। अब त्यस्तो मेरो समकालीन साथीहरूले ज्यान एकदमै राम्रो बनाएको त साथी नै अब सबै बाहिर गएपछि मैले देखेको छैन होइन। तर मभन्दा पछिका भाइहरूलाई त मैले भन्ने पनि गरेको छु। अब पछिल्लो समयका अब नायकहरूमा जस्तै पलहरू भयो, आकाशहरू भयो, यिनीहरूको राम्रो बनाइरहेको छ, बनिरहेको छ। मैले अझै तिनीहरूलाई मैले पुस गरिरहेको छु होइन।
पुस गरिरहनु भएको रहेछ हजुरले होइन?
मेरो समकालीन साथीहरूकोमा थिए अब खै अब दिनेश शर्माहरू थिए, उनीहरू त सबै अब अमेरिका गइसकेका छन् होइन।
उतै सेटल भइसक्यो होइन?
रमेश सुप्रेती पनि राम्रो छ, राम्रो बनाइरहेको छ होइन। अब डिपेन्ड अन मेहनत त भेट त हुँदैन होइन, कहिलेकाहीँ पार्टी प्रोग्राम फङ्सनमा भेट हुने कुरा हो। अब त्यति भए भेट भए पनि त्यस्तो त्यति धेरै लामो त कुरा हुँदैन, हाई हेलो मात्रै हुन्छ। न ठिकै छ, सबै ठिकै छ, चलिरहेछ। फुर्सदको बेला जिम गरिरहेको, जिम चलिरहेछ, अरू कामको बेला सुटिङमा यताउति गरेर त्यस्तो किसिमको मात्रै कुरा हुन्छ। तर नजिकका समकालीन साथीहरू त सबै बाहिर गएको हुनाले अब देखेको छैन भन्न सक्दैन छैन।
त्यस्तो विधि टचमा पनि हुनुहुन्न अहिलेसम्म होइन? ओके, त अलिकति फ्ल्यासब्याकमा गएर एउटा कुरा जोड्न मलाई, हजुरले त सानै एजमा फिटनेसमा ध्यान दिनुभयो, सुरुवात गर्नुभयो घरमै हुँदाखेरि होइन? त्यो एजमा हुन्छ नि छोराले जागिर खाओस् अथवा के गरोस् भन्ने एउटा बुवा मम्मीको इच्छा हुन्छ नि त। हजुरले चाहिँ एकहोरो रूपमा हुन्छ नि स्पोर्ट्समा अनि त्यस पछाडि फिटनेसमा ध्यान दिएर घरमै जिम ल्याएर राखिसक्दाखेरि मम्मी बुवाको रियाक्सन चाहिँ के थियो अथवा फिडब्याक के थियो उहाँहरूको?
होइन, त्यस्तो केही पनि भएन, किनभने मेरो घर परिवारमा म तिन दाजुभाइमा म कान्छो छोरा होइन, मभन्दा दुई माथि दाईहरू हुनुहुन्थ्यो। मेरो बुवाले म कान्छो छोरा भनेपछि अब म आमाको प्यारो छोरा भएँ होइन, पुलपुलेर बसेको होइन।
सबैको पुलपुलिएर मायाले होइन?
अनि मेरो बाबाले कहिले पनि मलाई प्रेसर दिएर कि अब मेरो दाईहरूलाई प्रेसर दियो, फेरि मेरो जेठो दाई र माइलो दाईलाई, मेरो त पसल थियो त्यति बेला, पसलमै बस्नुपर्छ, पसलै व्यापार गर्नुपर्छ, उसलाई दुईजनाले धेरै प्रेसर दिएर स्टिल अहिले पनि पसलै सम्हालेर बस्नुहुन्छ होइन। अनि मलाई कस्तो नि एउटा पिजडाबाट छोडिदिएको सुगा जस्तो कि आजाद भएँ कि मलाई रोकटोक गर्ने भएन कि अब बाबाले रोकेन, अब बाबाले त मलाई त्यति केयर पनि नगरे जस्तो भयो कि दुईवटा दाईहरूलाई त लिएर पसलमै राख्ने, पसलमै काम सिकाउने, पसलमै 10 to 5 बिहानदेखि बेलुकासम्म पसलमै सिकाएर स्टिल अहिले पनि पसलमै बसिरहेको हुनुहुन्छ अहिले होइन, दुवैजना स्टिल अहिले पनि बिजनेसमै हुनुहुन्छ।
ओके। अह हुनुहुन्छ दाइहरू दुवैजना जस बिजनेसमै हुनुहुन्छ।
अनि मलाई खुल्ला छोडिदिएको हुनाले बाउले खुला छोडिदिएपछि म एकदमै चञ्चल भएँ कि म त एकदम आगो पिजडाबाट छोडेको सुगा जस्तो भयो नि। अनि आमाले त झन् मलाई पुलपुलाएर राखेको भएन।
एक्ज्याक्टली।
अनि आमाले मलाई जमिन पुऱ्याइदिने कि फेरि अब म यसो गर्छु भने उसो म फुटबल खेल्छु, मलाई बल किनिदिनु भने बल पनि किनिदिने, म यस्तो स्पोर्ट्समा यस्तो गर्छु, मलाई जुत्ता किनिदिने, मलाई यस्तो ड्रेसहरू किनिदिने, त्यो पनि किनिदिने। बाउले किनिदिने होइन, आमाले किनिदिने कि जे भने। अब आमाले त्यसरी पुलपुलाएर राखेर जे भने पनि किनिदिँदाखेरि म स्पोर्ट्समा उता ढल्केँ कि। अनि कुलो आमा होइन, मलाई आमाले साह्रै माया गर्थ्यो नि, म कान्छो छोरा भएको हुनाले।
अँ अँ जे भने पनि पुग्छ भन्ने भयो होइन?
अब सायद मैले अब गलत बाटोमा लागेर मैले अब यस्तो खान्छु उस्तो खान्छु यस्तो भए सायद त्यो बाटो लाग्नु दिँदैन थियो होला, मलाई पैसा पनि दिँदैन थियो होला होइन। म फुटबल खेल्छु, भलिबल खेल्छु, म गेम खेल्छु, मलाई जुत्ता किनिदियो, फुटबल बुट किनिदियो, बल किनिदियो, आमाले किनिदिन्थ्यो मलाई होइन। म एक्सर्साइज गर्छु, मैले अब जिम गर्न सुरु गरेँ, जिम गर्न सुरु गरेँ पनि यस्तै सामान किन्नु मलाई पैसा त हुँदैन थियो, मलाई पैसा दिँदैन, अलिक सक्ने नसक्ने पैसा दिन्थ्यो, मैले जिमको फलामहरू किनेर मैले जिम गर्थेँ होइन, जोड्थेँ होइन।
जे जे आउँछ त्यो ल्याएर जोडिहाल्नुहुन्थ्यो।
अनि त्यस्तो किसिमले मैले सपोर्ट पाएँ क्या। त्यो कारणले गर्दा पनि मलाई त्यो इन्ट्रेस्ट लाग्यो कि सायद म कुलतमा लागेर म लागेको भएर मैले आमाहरूसँग पैसा माग्ने त सायद मलाई दिँदैन थियो, सपोर्ट हुँदैन थियो पनि, दिँदैन पनि थियो होला, सायद म बिग्रिन्थेँ पनि होला होइन।
एक्ज्याक्ट सपोर्ट हुन्थेन। एक्ज्याक्टली। हो हो।
अब यो कान्छो छोरा भयो, बिजनेस बाउको बिजनेस सम्हाल्ने दुईजना दाइ त गइहाल्यो होइन, जानुभयो होइन। अनि म एउटा कान्छो छोरा भएको हुनाले बाउले चाहिँ अब त्यति मलाई पनि तान्नु इन्ट्रेस्ट थिएन क्या, अलरेडी दुईवटा दाइ त तानिसकेको हुन्छ। अनि अब आमा एउटा घर सम्हाल्ने आमा हुनुहुन्थ्यो, आमाको कान्छो छोरा यो गर्छु भने पनि ओके होइन, तर राइट बाटोमा हिँडेको हुनाले सायद आमाले ओके भनेको हुनुपर्छ कि।
ओके। हो हो।
त्यो ओके भनेको हुनाले आज म एकदम खुसी छु कि, म खुसी छु, म एकदम ब्राइट छु, मेरो फ्युचर ब्राइट छ जस्तो लाग्छ मलाई त्यो कारणले गर्दा।
एक्ज्याक्टली। हो। र दाइ हुन्छ नि, मम्मीले बुवाले चाहिँ कुन टाइममा गएर एकदमै राम्रो गरिस् हुन्छ नि, we are so proud of you भनेर त्यो कुनै मोमेन्ट आयो हजुरलाई चाहिँ उहाँले त्यो फिलिङ एक्सप्रेस गर्ने? किन भन्दा करियर वाइज पनि एकदमै राम्रो ग्रोथ भयो हजुरको र बिजनेस वाइज पनि एकदमै राम्रोसँग अघि बढ्नु भयो।
होइन यस्तो भयो मेरो कस्तो भने म ब्रिटिस जब ब्रिटिस आएँ, ब्रिटिस त्यसमा भर्ती हुन देखिन जाँदाखेरि अलिकति खुसी हुनुभएको थियो होइन। अब आफ्नो आफ्नो खुट्टामा आफै उभिन सक्ने भयो, अब सक्छ किनभने मेरो बाउ पनि इन्डियन आर्मी हो फेरि पनि होइन, इन्डियन आर्मी हो।
सक्षम भयो।
अब आर्मीको बारेमा त अब थाहा भएकै कुरा बुवालाई होइन। म ब्रिटिस आर्मी इन्डियन आर्मी धेरै डिफ्रेन्ट त नहोला, अब देश फरक भए पनि, तर त्यसको त्यो बुवालाई थाहा थियो होइन।
हो। लाइफस्टाइल गर्नुपर्ने कामहरू त उस्तै उस्तै हुन्छ।
अब म ब्रिटिस आर्मीमा सिलेक्ट हुने पहिलो गल्लाबाट सिलेक्ट भएपछि ल अब यो ब्रिटिस आर्मीमा भर्ती भएर गयो भने अब यसले भोग्नुपर्ने कुरा आफै भोग्छ, आफै सिक्छ, आफै जान्छ, अनि आफै यो आफ्नो खुट्टामा आफै उभिन्छ भन्ने कुरा त्यो बाउले त मलाई नभने पनि बाउले सोचिसकेको थियो होइन। त्यसपछि अब आमालाई पनि त्यो आमा बाउको कुरा हुँदा त अब ठिक छ, अब यो सेफ हुनसक्छ भन्ने कुरा त्यस्तो कुरा भइसकेको थियो। त्यसपछि म त्यो लाइन छोडेर आइसकेपछि जब फिल्म लाइनमा आउने बेलामा अनि मेरो त बाबा बिरामी हुनुभयो, बाबा एक्सपायर हुनुभयो कि। अनि फिल्म लाइनमा आएको कुराहरू, फिल्म लाइनमा आउने कुरा त देख्नु भएन उहाँले, त्यो खुसी हुने त कुरै भएन होइन।
ओके।
त्यो खुसी चाहिँ मेरो आमाले पायो कि, आमा एकदमै खुसी हुनुभयो होइन।
तर आमा ओके ओके।
र म फिल्म लाइनमा इस्टाब्लिस भइसकेपछि त आमाको खुसीको त सीमै रहेन थियो होइन। ब्रिटिस आर्मीमा भएको भए त म ब्रिटिस आर्मीमा जान्थेँ, सायद म धेरै फ्यामिलीसँग धेरै टाढिएर बस्नु पर्थ्यो। अब एउटा मेरो लकको कुरा हो। अनि फिल्म लाइनमा जब म इन्ट्री गर्ने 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 बेलामा सुरुका दिन जस्ट टच गर्ने बेलामा बाबा बित्नुभयो, खुसीका कुराहरू देखेर म इस्टाब्लिस भएको कुरा पाएन होइन।
सक्सेस देख्न पाउनु भएन।
ती सम्पूर्ण म सक्सेस भइसकेपछि यस फिल्म लाइनमा इस्टाब्लिस भइसकेपछि त्यो सम्पूर्ण खुसी चाहिँ आमाले पाउनुभयो कि यति।
दाइ तर कुनै टाइममा गएर एउटा प्यारेन्टिङको हुन्छ नि कमी महसुस हुन्छ कि हामीलाई, हुन्छ नि हामीले एचिभ गरेको कुराहरू चाहिँ मम्मी बुवासँग सेयर गर्न पाए हुन्छ नि, त्यो ह्याप्पिनेस देखाउन पाए भन्ने हुन्छ, फिल गर्नुहुन्थ्यो कुनै टाइममा अलिकति?
अनि गर्थेँ मैले। अब मेरो बाबा त अब जाने बुझेको समयमा नै बित्नु भयो होइन। अब त्यो टाइमलाई त त्यो समयलाई त मिस त गर्छु नै मैले होइन, गरेको थिएँ पनि। अब त्यो भइसकेको कुरालाई फेरि मेरो एउटा हेबिट के छ भने भइसकेको कुरा बितिसकेको कुरालाई बित्यो बित्यो, अब त्यो फर्केर आउँदैन भने त्यसको लागि पास्ट is past, त्यसलाई किन चिन्ता गरिरहनु होइन।
Past is past.
त्यो पनि एउटा मेन्टली डिस्टर्बको कुरा हो नि त।
हो हो। एक्ज्याक्टली, नेगेटिभिटी।
यदि हुनै सक्दैन भने त्यो कुरामा चिन्तित किन हुनु होइन।
हो।
मेरो एउटा सोचाइ त्यस्तो छ कि टाउको फोडे पनि त्यो कुरा फर्केर आउँदैन, हुनै सक्दैन भने त्यो कुरामा धेरै चिन्तित हुनु राम्रो हो जस्तो मेन्टलको लागि त्यो राम्रो होला हो जस्तो मलाई लाग्दैन कि।
एक्ज्याक्टली।
अब ठिकै छ, अब भएको कुरा के छ त होइन, बाउ त अब जे त्यो अब रोग सोग एउटा जानु त एक दिन संसारमा सबैले जानु नै छ होइन भने अब मेरो आमा एउटा छ भने मलाई जन्म दिने मेरो बाउ नभने मेरो आमा त छ भने त्यो खुसी पनि मैले प्लस गरेर आमालाई दिउँ न, बाँडौँ न भन्ने मेरो एउटा त्यस्तो सोचाइ हुन्थ्यो कि।
हो दाइ, हो। छ। वा।
अनि सम्पूर्ण त्यस्तो कुराहरूलाई मैले आमासँग सेयर गर्थेँ। आमालाई भएको कुराहरू यदि म या म छुट्टीमा घर जाँदा पनि सबै कुराहरू आमालाई सुनाउँथेँ, खुसी राख्थेँ, आमालाई भन्थेँ होइन। आमा एकदम अब पुरानो टाइपको मान्छे त हो नि, खुसीले गदगद हुन्थेँ। अनि म तेरो फिल्म हेरेको थिएँ, तेरो गीत हेरेको थिएँ, तँ नाचेको हेरेको थिएँ, तँ फाइट गरेको हेरेको थिएँ, तेरो फाइट गर्दाखेरि तँलाई दुख्यो कि जस्तो लाग्थ्यो, यस्तो यस्तो भने त्यस्तो यस्तो कुरा होइन।
ओ my God, कस्तो इमोसनल हुन्छ नि मम्मीहरू। फेरि कस्तो हुनुहुन्छ भन्दाखेरि सानो कुरा सन्तानलाई के भयो भने पनि मन दुखाइहाल्ने के हुन्छ नि।
एक्ज्याक्टली होइन। अब होइन, अब त्यो जमानामा त पढे लेखेको त आमा बाउ त हुँदैन थियो होइन।
हो हो, तैपनि आमाको मन सन्तानमाथि।
अब मेरो आमा त त्यही त, अब यदि सायद शिक्षित भइदिएको भए सायद त्यो बुझ्थ्यो, टेक्निकली कुरा बुझ्थ्यो होइन।
हो।
अनि त्यो कुरालाई मैले सम्झाउँथेँ होइन, यो यस्तो हुन्छ, यस्तो हुन्थ्यो, यस्तो हुन्छ। अब त लडेर त्यो रगत आएको हुन्थ्यो, टाउको फुटेको हुन्थ्यो, तँलाई तेरो हात यस्तो बाँधेको हुन्थ्यो, टाउको बाँधेको हुन्थ्यो, कस्तो मन हुन्थ्यो होइन।
ओ my God.
त्यो सबै आर्टिफिसियल हो, मैले यस्तो यस्तो भने त्यो टेक्निकली कुरा त जान्दैन त्यो पुराना आमाहरू, टेक्निकली कुरा मैले सम्झाउँथेँ बुझाउँथेँ।
हो हो।
अनि त्यसरी रोमान्टिक गानाहरूको कुराहरू, फिल्महरू हेर्थ्यो, त्यसरी मन भुलाउँथ्यो होइन। त्यसरी सम्झाएपछि आमा एकदम खुसीको सीमै रहँदैन थियो क्या आमाले।
ओके, फेरि सन्तानको लागि पनि आमा बुवाको खुसी भनेपछि एकदमै ठुलो एचिभमेन्ट पाएको जस्तो हुन्छ नि त हामीलाई त होइन साँच्चै।
हो, त्यो पनि हो। अब दाईहरू त मेरो मभन्दा माथिको दाईहरू त अब सबै म्यारिड भएर अब आफ्नो ठाउँ एस्टाब्लिस भइसकेको थियो, दिदीहरू पनि सब बिहा भएर गइसकेको थिएँ। अब मैले एउटा भएको आमालाई चाहिँ त्यसरी मैले मेरो कुराहरू सेयर गरेर त्यसरी खुसी राख्थेँ मैले।
जस आमा जतिसम्म बाँच्नुभयो एकदमै ह्याप्पिली नै बाँच्नुभयो भन्ने चाहिँ हुन्छ नि, आफूले कुनै पनि कम्प्लेन गर्ने ठाउँ दिएन भनेर चाहिँ तपाईँ एक किसिमको सेटिस्फ्याक्सनमा हुनुहुन्छ होइन त?
होइन, जति आफूले खुसी राखे पनि कमी त भइ नै रहन्थ्यो होइन। अब कहीँ न कहीँ अब आफ्नो समयको कारणले, आफ्नो कामको व्यस्तताले त्यो कमी महसुस त भइरहन्थ्यो होइन। तर तैपनि कमी अब मैले बाँकी नरहन्जेल त मैले खुसी नै राख्न खोजिरहन्थेँ होइन। अब कहीँ न कहीँ कमी कमजोरी त हुन्थ्यो। त्यो कमी कमजोरीमा त्यो ठाउँ नपुगेको ठाउँमा मेरो दाईहरू दिदीहरूले चाहिँ त्यसलाई मेन्टेन गर्नुहुन्थ्यो।
ओके, हामी खासमा फिटनेस टक गरिरहेको थियौँ, कुरै कुरामा इमोसनल कुराहरू पनि आइ नै हाल्यो होइन। एउटा कुरा जोड्छु, मान्छेलाई के छ भन्दाखेरि एउटा मिसकन्सेप्सन, जिम जाने, फुड हुन्छ नि अलिकति एक्सपेन्सिभ हुनुपर्ने र एकदम खर्चालु छ यो ज्यान बनाउन, फिटनेसमा ध्यान दिनु भनेर मात्रै हुन्छ भन्ने किसिमको मेन्टालिटी पनि छ होइन। हजुरले चाहिँ यो ज्यान बनाउने क्रममा 37 वर्षको अवधिमा कुनै टाइम अब प्याकहरू निकाल्छु भनेर अलिकति बढी लगानी गर्नुभएको पनि हुनसक्छ होइन। हेल्थमा चाहिँ मन्थली चाहिँ कतिसम्म खर्च गर्नुभएको रेकर्ड छ?
होइन, यसमा दुई पाटोको कुरा छ। किनभने बडी बिल्डिङ जिम गरेर अब दुईवटा कुरा हुन्छ कि यसमा। अब प्रोफेसनली जिमर बन्ने, त्यो एउटा कम्पिटिसनमा भाग लिने होइन, त्यो एउटा पाटो भयो कि। अनि अर्को पाटो चाहिँ जिम गरेर शरीरलाई लङ टाइमसम्म हेल्दी राख्ने, त्यो दुईवटा कुरा हुन्छ कि। अब जिम गरेर अब कम्पिटिसनमा भाग लिनको लागि अब त्यसको लागि छुट्टै पाटो हुन्छ, त्यसमा धेरै पैसा खर्च हुन्छ हो।
ओके, जुन हजुरको पहिलाको ड्रिम थियो नि बडी बिल्डिङ।
त्यसमा त धेरै मेरो पहिलाको ड्रिम थियो क्या त्यो। मैले त्यो ड्रिम त मैले एकचोटि मिस्टर नेपाल बन्छु भनेर मलाई थाहा थियो त्यो बजेटमा मलाई धेरै सप्लिमेन्ट्रीहरू मैले औषधिहरू मैले युज गर्नुपर्छ भने मलाई थाहा थियो। मैले त्यसको क्यालकुलेसन पनि रफली क्यालकुलेसन पनि गरेको थिएँ। मैले खाना मासुहरू कति तौलेर खानुपर्छ, अन्डाहरू कति खानुपर्छ, मैले त्यसको सप्लिमेन्ट्री ट्याब्लेटहरू कति खानुपर्छ, त्यस्तो रफली मैले डिजाइन पनि गरिसकेको थिएँ कि खर्च लाग्थ्यो भने मलाई थाहा थियो होइन।
हजुर, कति निस्केको थियो दाइ त्यो टाइममा?
त्यो त त्यो हिसाब निकाल्ने समय नै आएन। त्यो बिचमा त फिल्ममा अफर आयो, गइहाल्यो, मेरो सपना नै टुट्यो नि होइन।
ए ओके, र टचवुड तपाईँले अहिलेसम्म सप्लिमेन्ट्रीको लागि चाहिँ ट्याब्लेटहरू पनि युज गर्नु परेन भन्दै हुनुहुन्थ्यो अर्को इन्टरभ्यूमा होइन?
अनि बिचको समयमा मैले त्यस्तो प्रोफेसनली हिसाबले मैले ट्याब्लेटहरू युज गरेन होइन। अब प्रोटिनहरू अलिअलि युज गरेँ मैले, युज गरेँ, अहिले पनि मैले युज गर्छु प्रोटिनहरू, पाउडरहरू मैले युज गर्छु।
हजुर,
मैले सुरुका दिनमा मैले एमिनो एसिडहरू युज गरेँ, ट्याब्लेटहरू युज गरेँ मैले, प्रोटिन सेकहरू मैले खाने गर्छु।
अहिले चाहिँ जस्ट प्रोटिन सेकहरू लिनुहुन्छ?
र त्यही मान्छेहरूले नबुझ्ने कुराहरू, त्यो मान्छेहरू त्यसमा त दसौँ लाख रुपियाँ खर्च हुन्छ नि। अब एकपल्ट हरेक कम्पिटिसनमा यहाँ मिस्टर नेपाल हुने हरेक कम्पिटिसनमा म जान्छु, मलाई बोलाउँछ साथीहरूले, मिस्टर नेपाल हुने कम्पिटिसनमा म हरेक साल जान्छु म। उनीहरूको ज्यान बनाउन त दसौँ लाख, 15 लाख, 20 लाख रुपियाँ खर्च हुन्छ उनीहरू।
एक्ज्याक्टली, हो।
तर लाइफ नै उनीहरूले सेक्रिफाइस गरेको हुन्छ कि। अब उनीहरूले यति धेरै प्रोटिनहरू, यति धेरै मेडिसिनहरू युज गरेको हुन्छ, यति धेरैहरू डाइटहरू उनीहरूले खाएको हुन्छ, हरेक कुरा क्यालकुलेसन गरेर खाएको हुन्छ, धेरै खर्च हुन्छ, त्यो मलाई थाहा छ मलाई तिनीहरूले होइन। जे पाए त्यही खान मिल्दैन।
हो।
अब उनीहरूले अर्को कुरा फेरि कस्तो हुन्छ नि, निद पनि हो कि, धेरै निद पुगेन भने त्यो ज्यान बिग्रिन्छ होइन।
ओके, निन्द्रा।
अब त्यस्तो निद्रा कहिले पनि म लेट नाइट गर्दैन होइन, म कहिले पनि म अबेलासम्म सुत्दैन, ढिलो चाहिँ सुत्ने गर्दैन कि म छिटो
ठ्याक्कै कति घन्टा सुत्नुपर्छ हजुरको हेल्थको लागि चाहिँ? हजुरलाई चाहिँ 6 आवर्स होइन?
मिनिमम 6 घन्टा त सुत्नै पर्छ। 6 घन्टा त सुत्नै पर्छ होइन, 6 घन्टा त म सुत्छु नि होइन। अब सुटिङको दौरानमा डे नाइट सुटिङ भयो भने त्यो कहिलेकाहीँ अप एन्ड डाउन हुन्छ, त्यसलाई त्यो समय कटिसकेपछि म मेन्टेन गर्छु मैले। अनि 6 घन्टा मिनिमम त सुत्नै पर्छ होइन। अब कसैको अब ढिलो सुत्ने बानी हुन्छ, ढिलो उठ्ने बानी हुन्छ, त्यो चाहिँ मेरो जीवनमा कहिले पनि, जीवन आजको दिनसम्म कहिले पनि भएन। म नियमित रूपमा म 5-6 बजी त उठिसकेको हुन्छु एकदम एकदम।
सेड्युल म्यानेज गर्न सक्नुभयो।
त्यही भएर त मेरो छोरी तर्सिन्छ भनेर।
एक्ज्याक्टली, एउटा इन्टरभ्यूमा नि भन्नुभएको थियो ज्यास्मिनले, हुन्छ नि मलाई डर लाग्छ अलिकति ढिला भयो भने, ढिला उठ्यो भने भनेर होइन?
हो, म सुटिङबाट 12 बजे गएर म 1 बजे सुतेँ भने 5 बजी म उठेर जिममा आइसकेको हुन्छु म।
उठ्ने टाइम चाहिँ फिक्स
त्यो उठ्दैन भन्दा पनि त्यो आँखा खुलिहाल्छ कि फेरि, एकदम हेबिट भइसक्यो होइन, त्यस्तो हुन्छ।
ह्याबिट भइसक्यो नि त त्यही। दाइ पछिल्लो समयमा जसले चाहिँ हुन्छ नि सर्ट टाइमको लागि जिम जानुहुन्छ, त्यो ह्याबिट बसाल्न सक्नुहुन्न, यत्तिकै छोडिदिनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हजुरले के टिप्स दिन चाहनुहुन्छ? किन भन्दा त्यसो गर्दाखेरि झन् हेल्थ, जसले चाहिँ कन्टिन्युटी दिन सक्नुहुन्न उहाँहरूको लागि चाहिँ हजुरको एज अ हुन्छ नि गाइडेन्सको रूपमा चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
त्यो उहाँहरूको कमजोरी हो कि। अब यो कुरालाई मैले त्यही त मैले भने नि, सबैभन्दा पहिला त समयलाई क्याच गर्नु सक्नु पऱ्यो होइन। त्यो गरेपछि अनि त्यो ह्याबिट बसाल्न सक्नु पऱ्यो कि, बानी बसाल्न सक्नु पऱ्यो कि। अब उसको चिजमा त्यो जान नसक्नु, रेगुलर जान नसक्नु के चिजमा कमजोरी छ त, त्यो आफूले आफूले पत्ता लगाउनु पऱ्यो कि होइन। त्यसमा धेरै कुराहरूको जस्तै खानापिनामा कमजोरीको कुराहरूमा खानापिनामा भोक लाग्ने हुन्छ, खाना नखाई नहुने सक्ने हुन्छ, सुत्न ढिलोसम्म धेरै सुत्न पर्ने हुन्छ होइन, त्यस्तो धेरै कुराहरू हुन्छ कि त्यो पछाडिका कमजोरीका कुराहरूलाई होइन। त्यसलाई मेन्टेन गर्नु पऱ्यो नि त होइन, त्यो सक्नु पऱ्यो कि, त्यो मन मार्न सक्नु पऱ्यो कि।
ओके।
ठिक छ, म सकेपछि लिमिटली म यो यो चिज खान्छु भने म त्यसलाई बानी बसाल्न सक्नु पऱ्यो कि। अब म थोरै समय सुत्छु, ठिक छ, म बिहान मलाई लेट ढिलोसम्म सुत्नु पऱ्यो, म बेलुकाको जिम, म बेलुकाको समयमा जिम गर्छु। समयलाई त्यसरी क्याच गर्नु मिलाउन सक्नु पऱ्यो कि, त्यसरी एडजस्ट गर्नु सक्नु पऱ्यो कि। बिहान सक्नु भने बेलुका, बेलुका सक्नु भने बिहान, त्यसरी गरेर त्यो दिमागमा सेट गर्नु पऱ्यो कि। र ठिक छ, अब त्यो एक्सर्साइज गरेपछि भोक लाग्छ होइन, अब त्यो चिल्लो भएको मासुहरू अब जस्तो मटनहरू पोर्कहरू त्यो खाँदिनँ, बरु फिस खान्छु, चिकन खान्छु भनेर त्यसरी मनलाई बाँध्न सक्नु पऱ्यो कि। त्यसरी गरेर त्यसरी ह्याबिट गर्न सक्नु पऱ्यो। अब सक्दै सक्दैन भने त अब खै के भनौँ होइन, उपाय नै छैन होइन।
उपाय नै छैन है।
र अब त्यो अब मैले पनि त्यस्तो भोगेको भए मैले यसरी गर्नु भनेर मैले इजिली भन्न सक्थेँ कि। अब त्यस्तो मैले भोग्ने समय नै आएन कि मलाई त होइन।
ओके।
म सबैले बच्चैदेखि मैले समयलाई क्याच गर्न सकेँ, समयलाई मेन्टेन गर्न सिकेँ, समयबाट समय त्यो समयमा चल्न सिकेँ होइन। अनि त्यस्तो किसिमको भोगाइ नभएको हुनाले मैले अलिकति भन्न पनि मलाई कस्तो सकिनँ।
र अर्को कुरा इन्ट्रेस्ट पनि हो जस्तो लाग्छ होइन र? जुन कुरामा इन्ट्रेस्ट हुन्छ हामीले त्यो काम चाहिँ मजाले गर्न सक्छौँ नि त।
त्यही त्यो मनलाई बाँध्न सक्नु पऱ्यो कि।
ओके।
अब मलाई यो चिजमा इन्ट्रेस्ट छ भने त्यो मन बाँधेर गर्न सक्नु पऱ्यो कि। अब त्यो चञ्चल यहाँ साथीहरू पनि छन्, चञ्चल मन छ नि, आज जिम पनि गर्छ, उसलाई ब्याडमिन्टन पनि खेल्न मन लाग्छ होइन, उसलाई फुटबल पनि खेल्न मलाई अहिले पनि मन लाग्छ। म टाइम टु टाइम म फुटबल पनि खेल्छु, म टाइम टु टाइम कहिलेकाहीँ म ब्याडमिन्टन पनि खेल्छु कि। तर धेरै समय मलाई इन्ट्रेस्ट भएको यो भएको हुनाले धेरै समय चाहिँ म जिममै दिन्छु कि।
ओके। र यतिन्जेलसम्मको कुराकानीबाट मलाई यो थाहा भयो कि धिरेन दाइले चाहिँ ज्यानले साथ दिन्जेल र सकुन्जेलसम्म चाहिँ जिम गर्न छोड्नुहुन्न।
अब त एकदम एडिक्ट भइसक्यो त्यो।
त्यही त, त्यही। Thank you so much दाइ हजुरलाई यो टाइमको लागि त।
Thank you, thank you very much.